अरूले बिहान बिहान कुकुर डराउँछन्, हाम्रो जमानले गङ्गाले चाहिँ बिहान बिहान गोरु डराउँछ। यो चाहिँ गोरुको मास्क हो होइन। हामीले चाहिँ मास्क कोरोना लागेको बेलामा लाउने गरेको थियौँ, तर गोरुहरूको चाहिँ पुरानो परम्परा नै हो गोरुहरूलाई मास्क लगाइदिने चाहिँ। ल यस्तै छ हाम्रो पाखाबारी चाहिँ। तारेको गोरु ए राजा गुम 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 हट काम गर्ने बेला गोरुले यसरी काम गर्नुपर्छ अरे, खाने बेला राजाले जसरी खानुपर्छ अरे, त्यहाँ खानुपर्छ हो। सो हेलो एन्ड नमस्ते अनि गुड मर्निङ है सबैजनालाई। फेरि पनि पूर्ण स्वागत छ मेरो च्यानलमा चाहिँ, युट्युब च्यानलमा चाहिँ। अनि हजुरहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर, 2081 सालको नयाँ वर्षको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना होइन। यो वर्ष सबैको राम्रो होस्। न्यु इयरको चाहिँ यो मेरो फर्स्ट भ्लग हो भन्न पनि सकिन्छ होइन। म चाहिँ 2-4 दिन चाहिँ अन्त्य गएको थिएँ, फुटबल खेल्नलाई गएको थिएँ होइन। त्यसको भ्लग चाहिँ के हाल्नु होइन, र भ्लगहरू हुन्छ भनेर चाहिँ मैले अपलोड गर्न चाहिनँ। बनाउन चाहिँ बनाएको थिएँ हल्का हल्का, त्यस्तै भयो। त्यता पनि सेमी फाइनलमा गएर हारियो होइन। अब चाहिँ म गाउँमा फर्किसकेँ। अब गाउँको local vlog, organic vlog upload गर्छु म होइन। म चाहिँ आज बारीमा छु अहिले चाहिँ। यहाँ हाम्रो जुम्ल्या ट्विन्स सिस्टरहरू चाहिँ मकै गोड्दै हुनुहुन्छ होइन। पाखाबारीको, यो पाखाबारी भन्नाले टारी हो यो चाहिँ। यहाँ अब बर्खा लगाएपछि धान लगाइन्छ, धान रोपिन्छ होइन। अनि आज चाहिँ म बारी जोत्ने भनेर निक्लेको हो बिहान बिहान होइन, उठेको हो मकै लाउनलाई। आज चाहिँ पाखा बारी जोतिन्छ। अस्ति चाहिँ खेत बारी जोतेको थिएँ मैले। अस्ति जोतेको बारी चाहिँ यिनीहरू नै हो। यसमा चाहिँ अहिले जुडी लगाइसक्नु भएको छ हाम्रो कान्छी आन्टीले। म यो जुडी लाउने बेला नि बाहिरै थिएँ, त्यसैले यो जुडी रोपेको भिडियो चाहिँ गर्न पाइनँ। त्यसको लागि म क्षमा प्राप्ति छु होइन, क्षमा माग्न चाहन्छु। र म आज चाहिँ मकै लाउने भनेर निक्लेको हो। अब मकै लगाएको कसरी जोतिन्छ त खेतबारी होइन, हाम्रो हराउँदै गएको गोरु जोत्ने परम्परालाई फेरि म यस भिडियो मार्फत देखाउने प्रयास गर्छु। हजुरहरू हेरेर मलाई साथ सपोर्ट दिनुहोला। हजुरहरू सुन्न सक्नुहुन्छ न्याउलीको मिठो आवाज, पुरै चराचुरुङ्गीले गीत गाउँछ हाम्रो गाउँमा चाहिँ। यस्तै छ है अहिलेको वातावरण चाहिँ, चिसो छ। हिजो बेलुका चाहिँ हल्का वर्षा पनि भएको थियो सिमसिम। हजुर ल हाम्रो काइली आन्टी आइसक्नुभयो। हामी चाहिँ आज काइली आन्टीको मकै लाउन भनेर निक्लिन लागेको हो होइन। अब ओइ आइजाम। यिनीहरूको गङ्गा जमनको चाहिँ गोरु हो। गङ्गा जमनले चाहिँ लानुपर्छ, अब गोरुलाई डोराउनुपर्छ, नभए मान्दैन होइन। हामीसँग चाहिँ हामी चाहिँ नौलो मान्छे हो गोरुको लागि। गोरु हाम्रो लागि नौलो नभए पनि हाम्रो लागि गोरु चाहिँ, हामी चाहिँ गोरुको लागि नौलो मान्छे हो। त्यसैले अलिकति रिस्की नै हुन्छ होइन यतिको लानलाई। अब चिनेकै मान्छेले लानुपर्छ, घरबेटीले नै लानुपर्छ। त्यही हो। अब गएर गोरु नारिन्छ, अनि त्यसपछि मकै भ्याट्टा भ्याट मकै लाएर घर फर्किनुपर्छ हामी चाहिँ होइन। बिहानको अहिले चाहिँ 7 बजिसक्यो, घाम पनि उदाइसक्यो। फेरि दिउँसो चाहिँ घाम चर्को हुन्छ। त्यही भएर चाहिँ अब भ्याट्टा भ्याट गएर मकै लगाउनु पर्छ। यताको मकै चाहिँ यस्तो भइसक्यो, गोड्ने बेला हुन लागिसक्यो। ल यहाँ लिची पनि छ, फुल्दैछ लिचीहरू पनि। हाम्रो काइली आन्टी चाहिँ यहाँ हुनुहुन्छ। ल हाम्रो काइली आन्टीलाई पनि पूर्ण स्वागत छ हाम्रो युट्युब च्यानलमा। फेरि पनि अस्तिको काइली आन्टीको घरको बाख्रा फार्मको भ्लग चाहिँ सबैले मन पराइदिइसक्नु भएको छ।
त्यसैले फेरि जोड्न चाहे हाम्रो काइली आन्टीलाई होइन। ल के छ त नि तपाईँको हालखबर?
ठिक छ, ठिक छ।
हो ठिक छ नि होइन।
आज मकै बिकाएर राखेको मैले।
हाम्रो आन्टीले चाहिँ मकै भ्याट्टा भ्याट रोप्नुहुन्छ, मैले चाहिँ गोरु जोत्छु। यहाँ चाहिँ हाम्रो तारे कल्ले भन्ने गोरु चाहिँ यहाँ छ होइन। तारे र कल्लेलाई अब हामी फुकाएर बारीमा लाग्छौँ। यो चाहिँ गोरुको मास्क हो होइन। हामीले चाहिँ मास्क कोरोना लागेको बेलामा लाउने गरेको थियौँ, तर गोरुहरूको चाहिँ पुरानो परम्परा नै हो गोरुहरूलाई मास्क लगाइदिने चाहिँ। यसलाई चाहिँ मौला भनिन्छ होइन। यो मौला लाउनुको कारण भनेको चाहिँ घाँस नखाइदियोस्, अरूको अन्नबाली नखाइदियोस्, अनि जोत्दाखेरि यिनीहरूको ध्यान चाहिँ डिस्ट्र्याक्सन नहोस्, यताउता नजाओस्, घाँसमा नजाओस् भनेर चाहिँ सुइसी जोतोस् भनेर चाहिँ यस्तो मौला लगाइदिने गरेको हो होइन। हाम्रो जमानले चाहिँ यहाँ मौला लगाइदिइसकेको छ। यो यस्तो चल्ती चलन चाहिँ पुरानो जमानादेखि नै आइरहेको हो। हाम्रो मान्छेलाई कोर्के लाउने मौला लाउने चाहिँ कोरोना आएपछि भएको हो यस्तो। यहाँहरू खतरा मान्छे होइन त जमाने? अरूले बिहान बिहान कुकुर डराउँछन्, हाम्रो जमानले गङ्गाले चाहिँ बिहान बिहान गोरु डराउँछ।
ए तिनीहरू ल्याऊ लट्ठी, लट्ठी र
ल अब बारीमा गएर भेट्छौँ हामी ठ्याक्क। यहाँ हाम्रो बोजू पनि हुन्छ। बोजू चिया खानुभयो? के हाल्नु भयो त मुखमा? ए ऊ आन्टीले लैसक्यो। ल हाम्रो आन्टीहरू चाहिँ अगाडि गइसक्नु भयो। मैले चाहिँ यहाँ हलो बोकिसकेँ। अब यस्तै हो होइन गाउँघरको जीवन। हलो कुटो कोदालो काँधमा बोकेर हिँड्नुपर्छ, अलिअलि काम पनि गर्नुपर्छ, भात पनि खानुपर्छ होइन, नत्र त खाएको कहाँ पुग्छ र। ल अब हामी बिस्तारै बिस्तारै बारीमा जान्छौँ। हाम्रो बारी चाहिँ ऊ यतापट्टि छ। यिनीहरू चाहिँ हाम्रो गङ्गा जमान चाहिँ गोरु डराउँदैछिन् अगाडि।
लापाले हान्दा नि भएन नेपाल बेलामा। हेर्दा हेर्दा मातेको खै लौरी लौरी ल्याउ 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 हिँड तँलाई हिँड भने हिजो पानी पर्छ कि यसरी भनेको त आएन, हामी ठिकै आयो।
आची ल ठिक्क भयो नि झन्।
अन्त
सिमसिम सिमसिम पानी परेको थियो हिजो बेलुका चाहिँ।
हिँड मकै रोपेको तल
ल यस्तै छ हाम्रो पाखाबारी चाहिँ। यही ठुलो गरम भने होइन र
यत्रो गराउनु
हामीले जोत्ने भनेको चाहिँ यति हो। यो बाजो बारी चाहिँ जोतिसक्यो, अब यहाँ मकै मात्र लगाउनु बाँकी हो। मकै लगाइन्छ यतिमा भ्याइन्छ होला नि आज।
भ्याइन्छ।
ल अब 2-3 घन्टा चाहिँ हामी यहाँ जोतिन्छ है त। अब गोरु नार्नु पर्ने हुन्छ। कसलाई नार्न आउँछ गोरु? मलाई त आउँदैन।
किन आउने हो?
मलाई चाहिँ गोरु नार्न आउँदैन, त्यही पनि म प्रयास गर्छु होइन। ए गोरु नार्ने काम मेरो 20 सालको तजुर्बा है भनेर भन्थ्यो कसले हो, मलाई त आउँदैन त्यो पनि।
फर्सीको बिउ राख्यो भने कता रहेछ रहेछन फर्सीको।
पुगेन नि त, कान्छाले त पुऱ्याउँछ त्यहाँ।
अब बिचबाट त्यो
अनि पुग्यो त होइन, पुग्यो त होइन। अनि यहाँ बाँध्ने आएन नि त, बाँध्दैन त, नबाँध्दा फुटिहाल्छ नि।
जान्छु त्यहाँ।
ल गोरु नार्न पनि नआएको मान्छे के जोत्नु है, तर अलिकति घाँटी अलिकति भयो जस्तो तेल टोक्यो पनि।
त्यही पानी होला, उतै पानी होला क्या। मैले पनि खासै नार्न अस्ति नै नार्न आएको थिएँ, फेरि आजभोलि त बिर्सेछु मैले।
भयो भएन, नाटक गर्नु पर्दैन, भिडियो गरेर खान। तेल टोक्यो।
यिनीहरूले जानुपर्ने हो। त्यो नगरी भने सधैँ गोरु ल्याएको छ।
सिक्नु पर्छ नि।
त्यही त।
जान्ने भाइ उठ। यसको फेरि छोटो रहेछ अनि यता लामो
त्यो बुवाले सिकाइदिएन। अहिले पनि लाग्नु परेको थियो। अहिले पनि
यहाँको फुट्नु नि फेरि। यस्तो गर्ने। किन्ने हो त नि फेरि गोरु।
ढोग्यो होला नि।
ल भाग्यमानी भाइ, छोराछोरी पाइस्, छोराछोरी डाँडा काँडा ढाकुस्।
अपरेसन गर्दै के ढाक्ने र, अपरेसन गर्दै के ढाक्ने र।
आन्टीलाई के भने ल जमाने हाल्छ।
अलि पछाडि हटाउनु त।
खै लठी यहीँ रहेछ। कसरी यसरी लाउने कि यतै यतै लाउने?
पलाडी यसरी जोत्छौ कि होइन यसरी
तारगोले हो यहाँ आउनु आउनु, यहाँ रोप्ने हो कि यस्तो कि हेर आती पिसी नहेरेर तारगोले गरी केले जोते आज
ट्र्याक्टरले
बाक्लो बाइकमा पुग्दैन फेरि तपाईँको
आठ
एक बाल्टी थियो।
त। बाक्लो भए के?
तारगोले गरी आठ
होइन, पोहोर 1 किलो मकैको पनि ऊ भएको
चार चार चार
के?
धेरै उब्रेको नि 1 किलो मकै
हेर अझ आठ चार गोल गरी
बाक्लो भएको।
हट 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 go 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 तार गरी आठ तार गरेर आठ है सियो सियो आइज न, यसो पुर्याए जस्तो देखा, मकै लागे जस्तो पनि देखा।
एक किलो हालिदिनु
तार गरी आठ तार गरु
यसरी टाढा टाढा हाले नि हुन्छ, दुई सियो नै टाढा टाढा हाले नि हुन्छ कि।
तार गरी आठ हेर आठ तार गरी आठ। ल हट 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 गो हट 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 गो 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 हट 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 तार गरी आठ गो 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 गो
भ्याउँदै भ्याउँदैन।
आठ हेर कता गएको तार गोरु आठ तार गोरु। ल हजुर यसरी नै हो मकै लाउने है।
हेर्नुहोस् होला,
गङ्गा जमुना भिडियो गरिराख्न पाउँदैन। अब यिनीहरू चाहिँ घर जान्छ, यिनीहरू पनि मकै गोड्नु छ। हजुर ल्याएर
हेर्दै गर्नुहोला यो भिडियो।
पनि आएको सबै तिमीहरूको
हस् त, जय नेपाल।
भिडियो, तिमीहरूको भिडियो माछा मारेको के के पकाएको।
हट go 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 हेर्न परिहाल्यो नि।
लाइक गर्नुभयो त? लाइक गर्नुभयो?
तार गोरु हेर उँधो उँभो उँभो आठ उँभो उँभो उँभो।
यहाँ चाहिँ काफल खाइरहेको छ जवान मास्की मगरले।
अब किन नुहाइरहेको फेरि काफल
के त खाना नहुने हो?
भातको लागि?
ल हाम्रो घरबेटी आन्टी आइसक्नु भयो, गोरुको घरबेटी। हामीलाई चाहिँ नारा नआएर अलिकति गोरु नै अड्मिल्दो भइसकेको थियो।
गोरु त के भन्ने, हामी नै अड्मिल्दो हो। ल अब कान्छी आन्टीले यहाँ गोरु नार दिनुहुन्छ, कसरी हो यो त माथिको माथिको हो।
है सिका।
हेर्दाखेरि त अँ यसरी हो जस्तो लाग्छ, अनि गर्ने बेला आउँदैन के गर्नु त नि, सधैँ गर्ने बानी भयो। अब हाम्रो कान्छी आन्टी चाहिँ एकदम जाने हुनुहुन्छ। समाजले दिने भए जोत दिने पनि हुन्थ्यो। समाजले
जो दिन के फरक पर्दैन जस्तो लाग्छ मलाई त।
हो त नि पर्दैन त नि, के गर्नु त नि, अब बाबुबाजेको रीति मान्नै पर्यो।
मैले अस्ति के दिनेछ र के छोड जो दिन्छु म ए भनेर के अरे हलो उचालेको फेरि जोत्नु मन लाग्यो।
जोत्छ भन्थ्यो नि त कान्छाले नि कतातिर उसको साथीको गाउँतिर।
उसमा अरे
राँगाले नि जोत्छ अरे त नि कता कता हो त।
जोत्छ अरे रोडका रुखतिर अरे भने
राँगो त गाडा चलाउनु होला नि। ल
ल अब भेटभुट भइसक्यो, अब हामी फेरि जोत्छौँ।
बाख्रै भयो
फेरि फुत्कियो, फुत्केको फुत्कियो त
त्यता कति छैन
खै झुम्रो नभएर नि होला। ल फाइनल्ली 2.5 घन्टाको जोताइपछि चाहिँ हामीले भ्यायौँ जोतेर बल्ल बल्ल। गोरु चाहिँ ऊ पुगिसक्यो फुकाएर पनि हामीले है। हाम्रो आन्टी हुनुहुन्छ यहाँ। ल म चाहिँ यहाँ छु। भोक पनि लागिसक्यो, अब गएर दाल भात गुवाम गुवाम खानुपर्छ। अनि त्यसपछि दिनभरि रेस्ट गरिन्छ।
आजको भिडियो चाहिँ धेरै लामो गर्दिनँ होला म है। हाम्रो गङ्गा जमुना चाहिँ यहाँ मकै गर्दै हुनुहुन्छ। हामी त भ्यायौँ, अब घरतिर लाग्छौँ हामी। भात खायो हिजो?
के हो खाने?
हिजो खायो। अब गोरु बाँधिदिनु पर्छ। ल म गोरु बाँध्दैछु भनेर भिडियो गर्ने त नि।
ए हो र, गोरु बाँध्दैछु भनेर भिडियो गर्ने।
यसरी बाँध्ने गोरु चाहिँ यसको मास्क पनि फुकालिदिनु पर्छ हामीले।
अँ,
ओके, अनि पो घाँस खान्छ त। ल
पहिलाको जमानामा मुला थियो, अहिले मास्क।
पहिला जमानामा गोरुले लाउँथ्यो, अहिले मान्छेले लाउँछ है।
अँ,
अहिले पनि गोरुले पनि लाउँछ, लाउनु त। कहाँ राखेको त अर्को
अर्को त फुकाएकै छैन नि तिमीले,
घाँटीमा छ।
खैरो फुकाएको। अँ
ल घाँस खा, पराल खा। ल यति भएपछि एक थाल भात रुच्छ होइन त। ल अब जान्छौँ हामी घरतिर।
ल
घाम पनि टिलिक्कै लागिसक्यो, 10 बजिसक्यो घडीमा, पेटमा चाहिँ 12 बजिसक्यो। केही पनि छोडेको छैन नि, किन नछोड्ने नि।
के छोड
यहाँ मेरो हतियार छोडिसकेँ मैले
अहिले म तिमीसँग चिसो ल्याइदिन्छु है, चिसो।
यहाँ। चिसो ल्याइदिनुहुन्छ अरे मलाई।
अँ,
ल ल अहिले हेरौँ, ल ल चिसो ल्याइदिन्छु भन्नुभयो। ल चिसो खानु पायो नि रे आज मैले। ओहो हो ल अब आँत हर्र भएको थियो, शीतल बनाउनु पऱ्यो अरे आन्टीले भने।
आँतहरू र भएको शीतल बनाउनु पर्यो नि।
पऱ्यो काम गरेपछि होइन त। काम गर्ने बेला गोरुले जसरी काम गर्नुपर्छ अरे, खाने बेला राजाले जसरी खानुपर्छ अरे, त्यहाँ खानुपर्छ हो। ल अब घर लागिन्छ अनि भात खाइन्छ। बाख्राले नि घाँस खाँदै रहेछ। ठुलो छोज्या। ल आजको भ्लग चाहिँ यहीँसँग भयो है। Thank you for watching, bye bye.